नमस्कार। शोणितपुर खबरको बहसका श्रृङ्खलाहरूमा आज हामी सङ्गीतमय बहस गर्दैछौँ। यहाँहरूले देखिसक्नु भएको छ हाम्रा अगाडि रहेका यी वाद्यवादनका सामग्रीहरू र पछाडि पृष्ठभूमिमा देखिएको यो हाम्रो सङ्गीत पाठशाला, थानकोट खरिबोटमा रहेको हाम्रो सङ्गीत पाठशाला योगेश गोपालीले सञ्चालन गर्नुहुन्छ, जो हाम्रा देशकै एउटा वरिष्ठ सङ्गीतकार धनबहादुर गोपालीको सुपुत्र पनि हुनुहुन्छ र यो क्षेत्रका चर्चित सङ्गीतकार गायक हुनुहुन्छ, जसले धेरै प्रशिक्षणका कार्यक्रमहरू पनि सञ्चालन गरिराख्नु भएको छ। यहीँ हामी आइपुगेका छौँ र आज हामी सङ्गीतमय बहस गर्छौँ। सङ्गीतकार गायक योगेश गोपाली र सँगै मसँग हुनुहुन्छ यो थानकोट क्षेत्रका चर्चित गायक, जसका एल्बमहरू धेरै अगाडिदेखि नै चर्चामा आइसकेका पनि हुन्, हामीले सुनिरहेका हौँ, गायक सङ्गीतकार राजु गोपाली। यहाँहरू दुवैजनालाई शोणितपुर खबरमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब आज सुरुवात अलि फरक शैलीले गरौँ कि जस्तो लाग्यो मलाई, सङ्गीतमय सुरुवातै गरौँ कि क्या हो?
हुन्छ, सुरुमा बुवाकै एउटा चाहिँ गीतबाट सुरुवात हामी गर्न चाहन्छौँ।
म जल्दै जान्छु चितामा, तिमी दाउरा थप्दै जाऊ। म जल्दै जान्छु चितामा, तिमी दाउरा थप्दै जाऊ। खरानी भई वायुमा उड्छु, तिमी हावा बनी भेट्न आऊ। म जल्दै जान्छु चितामा, तिमी दाउरा थप्दै जाऊ। म सागरमा बग्दै हुन्छु, तिमी नाउ चढेर भेट्न आऊ। म सागरमा बग्दै हुन्छु, तिमी नाउ चढेर भेट्न आऊ। पिरतीका खेल खेल्न सपनीमा फुल बोकी आऊ, सपनीमा फुल बोकी आऊ। आ, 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 म जल्दै जान्छु चितामा, तिमी दाउरा थप्दै जाऊ। खरानी भई वायुमा उड्छु, तिमी हावा बनी भेट्न आऊ। म जल्दै जान्छु चितामा, तिमी दाउरा थप्दै जाऊ।
बचतकर्ताहरूको भरपर्दो रोजाई चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोटमा रहेको यस चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बचतमा 12% र ऋणमा 16% ब्याजदर प्रदान गरिरहेको छ।
म जल्दै जान्छु चितामा, तिमी दाउरा थप्दै जाऊ। यो मार्मिक सङ्गीत साँच्चै एकदमै मन छुने सङ्गीत। अहिले पछिल्लो पुस्तामा यो खालका शास्त्रीय सङ्गीतको प्याटर्नमा गाइएका गीतहरू अलिक कम हो कि भन्ने जस्तो भइरहेको अवस्थामा त्यही शास्त्रीय सङ्गीतको साधना गरेर त्यही प्याटर्नमा गीत सङ्गीतमा लाग्नुभएका योगेशजीबाटै म सुरु गर्न चाहन्छु। सङ्गीत यात्रा यहाँको कसरी सुरु भयो, थोरै पृष्ठभूमि सुनाउन।
हुन त अब हजुरले अघि नै भनिसक्नु भएको छ, हाम्रो बुवाको नाम लिइसक्नु भएको छ। त्यो हिसाबले म चाहिँ फ्यामिली ब्याकग्राउन्ड नै सङ्गीतमय नै थियो मेरो। जबदेखि मैले चाहिँ जान्ने बुझ्ने भएँ, सायद म चाहिँ सङ्गीतबाट नै हुर्केर आएको भन्दा राम्रो हुन्छ। किनभने जब म स्कुल टाइममै सानो जस्तै 5-6 क्लास पढ्दाखेरि म स्कुलमै सानोतिनो स्टेज प्रोग्रामदेखि नै म चाहिँ गीत गाउने, सुरुमा त गीत गाउनुभन्दा अगाडि मादलबाटै नै मैले सुरु गरेको, मादल बजाउने, तबला बजाउने, त्यसपछि बिस्तारै बिस्तारै मात्र हार्मोनियममा हात बसालेँ र अनि त्यसपछि चाहिँ गीत गाउन थालेको हो।
राज्यको चाहिँ कसरी सुरु भयो सङ्गीतको यात्रा?
हजुर, अब यो सोनितपुर थानकोट चाहिँ अलिकति हजुरले अघि भने जस्तै यो चाहिँ यो सङ्गीतमय नै ठाउँ रहेछ के। यो अलिकति सङ्गीत चाहिँ भित्रबाट नै आउने रहेछ जस्तो लाग्छ मलाई। यहाँको मभन्दा माथिको दाईहरू उहाँहरूको हेर्दाखेरि पनि, अब मभन्दा मुनिको भाइहरूको हेर्दाखेरि पनि सङ्गीतलाई चाहिँ धेरै सिकाइराख्नु पर्दैन, ट्याप्पै टिप्न सक्ने अथवा चाहिँ नि भनौँ रुचि धेरै नै देखिएको छ यहाँको बच्चाहरूमा। त्यसरी नै योगेश दाइले भने जस्तै म पनि सानै उमेरदेखि एउटा त प्रोफेसनल्ली नभए पनि मेरो घरको हजुरबुवा, मेरो बुवा सङ्गीतमै उहाँहरू चाहिँ नि एकदमै रमाउनु हुने खालको हुनुहुन्थ्यो भने, अनि मैले बाल्यकालमा ठ्याक्कै योगेश दाईसँग मेरो भेट भयो।
यहाँहरू बाल्यकालदेखिकै साथी हुनुहुन्छ।
मेरो 50 सालमा म 10 वर्ष भएको थिएँ होइन, अनि 10 वर्षको उमेरदेखि नै मैले दाईहरूसँग भेट भयो। अनि त्यसपछि चाहिँ अनि दाईहरूसँग भेट भइसकेपछि हाम्रो सङ्गीत कला समूह भन्ने एउटा उहाँहरूले त्यतिखेर चाहिँ नि सङ्गीतहरू सिकाउने उसमा चाहिँ नि उहाँहरूले खोल्नुभयो। त्यसमा म आबद्ध भएँ, मेम्बरसिप भएर मैले अब जहाँ जहाँ जे जे छ त्यो त्यो कुराहरू सिक्दै गएँ। अब त्यही बिचमा चाहिँ ठ्याक्कै चाहिँ हाम्रो अमरराज शर्मा उहाँसँग मैले 1 वर्ष चाहिँ सिक्न पाएँ। यो डाइरेक्ट इन्डाइरेक्टली उहाँसँग सङ्गत भयो। त्यसपछि चाहिँ ठ्याक्कै मेरो अलिकति इम्प्रुभ भएर मैले पनि स्कुलमा अनि त्यसपछि अब त्यतिखेरै हामीले 53 सालमा यस्तै यो प्रदर्शनहरू देखाउने, त्यो बेला त अब सांस्कृतिक कार्यक्रम भनेर कन्सर्ट हुँदैन थियो, सांस्कृतिक कार्यक्रम भनेर चाहिँ उहाँहरूले एरेन्ज गर्नुहुन्थ्यो। त्यसमा हामी सबैजना मिलेर होइन, भनौँ म्युजिसियन नन म्युजिसियन गाउँलेहरू सबै दाजुभाइहरू दिदीबहिनीहरू सबै मिलेर हामीले त्यसरी चाहिँ नि प्रोग्रामहरू सञ्चालन गर्दा गर्दा एउटा इन्सपिरेसन चाहिँ दाईहरूको मार्फतबाट पारिवारिक उसबाट चाहिँ नि मलाई पनि त्यसरी नै गीत गाउने बजाउने त्यस्तो कुराहरूमा मन लाग्यो र अहिलेसम्म निरन्तरता दिइरहेको छु।
मैले यसअगाडि धनबहादुर गोपाली आदरणीय सङ्गीतकार उहाँसँग कुरा गर्दा पनि यही शैलीको कुरा भएको थियो र मादल वादक खड्ग बुढा मगरसँग पनि मैले कुरा गरेको थिएँ। उहाँ के भन्नुहुन्थ्यो भने कतिले रहर गरेर आउनुहुन्छ, जति कोसिस गर्दा पनि उहाँ कुनै हालतमा सक्नुहुन्न, कसैले एकपल्ट भन्ने बित्तिकै ठ्याक्कै क्याच गरिहाल्नुहुन्छ भन्नुहुन्थ्यो। यो सङ्गीत वा गीतको क्षेत्र जन्मिँदै लिएर आउने गुण रहेछ कि अभ्यासले पनि त्यसलाई अरू मद्दत गर्दो रहेछ?
खास चाहिँ यो भन्नुपर्दा गड गिफ्ट पनि एकदमै चाहिन्छ, तर मेहनत गरेर पनि बनेका कलाकार पनि छन्। अनि अब तपाईँले अघि कुरा निकाल्नुभयो, अहिले म विभिन्न महिला समूहहरूलाई चाहिँ हार्मोनियम भजनहरू सिकाइरहेको छु कि लगभग 5-6वटा टोलीले सिकाइसकेको छु। त्यहाँ पनि मैले अनुभव के गरेँ भने जो चाहिँ एकदम इन्ट्रेस्ट दिएर रहरले नै आउने हो, आफ्नो सिक्नुभन्दा अगाडि बाजागाजा किनेर म सिक्छु नि भनेर आउने, उहाँले चाहिँ बरु सिक्न सक्नु भएन। तर जो चाहिँ साथीभाइको लहलैमा आएर चाहिँ हात यसो छोएर हेर्ने, उहाँले चाहिँ बरु राम्रोसँग बजाएर गीत गाउने भजन गाउने भइसकेको छ कि। त्यसकारण यो चाहिँ कोही कोहीमा चाहिँ अब गड गिफ्ट नै चाहिन्छ, कोही कोहीमा चाहिँ अब भनौँ न अलिकति चाहिँ आफ्नो मेहनतले पनि चाहिँ केही अगाडि बढाइरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र योगेशजी, तपाईँको त घरको माहौल नै सङ्गीतमय भएको कुरा अघि नै चर्चा गरिसक्नुभयो। त्यसपछि साङ्गीतिक यात्रा चाहिँ कसरी अगाडि बढ्यो, यो गीतका एल्बम निकाल्नेदेखि लिएर पछिल्लो चरणको सङ्गीत सिकाउने एउटा गुरुको रूपमा अगाडि बढ्दासम्मको यात्रालाई संक्षिप्त रूपमा कसरी सम्झिनुहुन्छ?
खासै भन्नुपर्दा एल्बम भनेर चाहिँ मैले अहिलेसम्म त्यस्तो निकालेको छैन। सुरुमा मैले बुवाकै एउटा चाहिँ त्यो टाइममा चाहिँ पप गीत अलि चलेको समयमा बुवाकै कम्पोजमा एउटा पप गीत टाइपको अनि अलिकति क्लासिकल पनि त्यहाँ मिसाएर चाहिँ गरेको थिएँ। अनि त्यो लगत्तै भनौँ न यो प्रशिक्षणको सिलसिलामा चाहिँ अब साथीभाइले यताउति गर्दा एउटा स्कुलमा मेरो ठ्याक्क music teacher as a music टिचरको जब मैले पाएँ। त्यसपछि अलिकति चाहिँ अब प्रशिक्षणतिर लागिसकेपछि यता आफूले गाउने भनौँ न अब स्टुडियो धाउने त्यो समय पनि नभएको कारणले चाहिँ मैले चाहिँ धेरै खासै गीतहरू रेकर्डिङ गर्न निकाल्न चाहिँ पाएको चाहिँ छैन। तर स्कुलमा जबदेखि मैले जोइन गरेँ त्यसपछि प्रायः म चाहिँ प्रशिक्षणमै व्यस्त भएको कारणले गर्दा अहिले पनि लगभग अब हामी 3-4 वटा स्कुलहरूमा चाहिँ आबद्ध छौँ। पहिला चाहिँ सिङ्गल मैले चाहिँ फुल टाइम गरेँ भने अहिले चाहिँ 3-4 वटा पार्ट टाइम गरेर हाम्रो यही चन्द्रागिरीभरिकै स्कुलहरूमा मैले चाहिँ गरिरहेको छु अहिले।
राज्यसँगै कुरा गर्दाखेरि चाहिँ विशेषतः यहाँहरू जुन नेवा समुदायमा हुर्कनुभयो, मलाई लाग्छ नेवा समुदाय आफैमा विभिन्न जात्रा पर्व गर्दा गर्दै यो सङ्गीतमय त वातावरण यसै पनि बन्छ होइन। हजुरको चाहिँ कसरी सुरुवात भयो र पछिल्लो समय तपाईँको त्यो चन्द्रमुखी भन्ने चर्चित एउटा गीत पनि बजारमा आयो, त्यसलाई कसरी सम्झिनुहुन्छ?
हजुर हो, अब यसरी नै सानैदेखि अब मैले अघि भने जस्तै एउटा त गुरु, सद्गुरु र सत्सङ्गतले गर्दाखेरि नै यहाँसम्म यो एउटा चाहिँ नि सङ्गीत जस्तो चिजमा, सङ्गीत भनेको त एउटा सागर हो, विद्याको एउटा चाहिँ नि अब सरस्वतीको एउटा चाहिँ नि भनौँ न एउटा वरदान जस्तै चिज हो, जो पाए त्यसले सक्दैन पनि होइन। त्यस कारणले गर्दाखेरि त्यस्तै माहौलले गर्दाखेरि गाउँको परिवेशले गर्दाखेरि पनि अब त्यो सङ्गत र सद्गुरुको कारणले गर्दाखेरि पनि होला अहिलेसम्म हामीले अब विभिन्न कालखण्डमा अलिअलि ब्रेक हुँदो रहेछ भनौँ अथवा त्यो डिस्टर्बहरू हुँदो रहेछ, तैपनि अब लास्टमा चाहिँ यसमै आनन्द छ भन्ने कुराहरू पाइसकेपछि निरन्तरता गरिरहेको छु अहिले होइन। बिचमा जुन मेरो हजुरले भने जस्तै चन्द्रमुखीको जुन भिडियो भयो, यो आजभन्दा 12-13 वर्ष अगाडि नै भएको कुरा हो। त्यतिखेर म कलेज, म चाहिँ फाइन आर्ट कलेज ललित कला क्याम्पस भोटाइटीमा पढ्दै गर्दाखेरि मेरो साथीहरू दुईजना, त्यतिखेर कोसिस छेत्री उहाँले कम्पोज गर्नुभयो यो गीत भने लिरिक्स चाहिँ किरण माइकल भनेको चाहिँ हाम्रो उहाँको चाहिँ धेरै गीतहरू फेमस पनि भएको छ। रामचन्द्र काफ्लेजीले गाउनुभएको छ, शिव परियारजीले गाउनुभएको छ होइन। त्यसरी नै उहाँले हामी क्लासमेट भएको कारणले गर्दाखेरि उहाँले चाहिँ ल तिम्रो लागि यो गीत हुन्छ भनेर मलाई सुनाउनु भयो। मैले पनि ल हुन्छ ओके डन भनेर अनि त्यसपछि कोसिस छेत्री र किरण माइकल म भएर अनि प्लस त्यसमा चाहिँ सिल्फ भन्ने एउटा चाहिँ फिल्म इन्डस्ट्री पनि थियो। त्यतिखेर मधुसूदन छेत्री भन्नेले न्युरो, मधुसूदन हो न्युरो भन्ने दाई हुनुहुन्थ्यो। उहाँले पनि धेरै मेहनत गर्नुभयो यसबाट चाहिँ यसलाई चाहिँ नि राम्रो बजारमा चाहिँ राम्रोसँग चाहिँ नि उ गर्ने भनेर धेरै राम्रो के अरे मेहनत गर्नुभयो। तर सोचे जस्तो भएन। त्यतिखेर चाहिँ एउटा द्रव्य भन्ने एल्बममा समावेश गीत हो यो चन्द्रमुखी भन्ने गीत, जसमा चाहिँ हाम्रो अन्जु पन्त दिदी, स्वरूपराज आचार्य, रूपक डोटेल अनि म स्वयं भइहालेँ र कोसिस छेत्री गरेर 5 जनाको हाम्रो चाहिँ कलेक्सन एल्बम त्यतिखेर निकालेको थियो 12 वर्ष अगाडि, 12-13 वर्ष अगाडि। त्यसपछि त्यो अडियो मात्र भयो। अनि त्यसपछि त्यो सिल्फ फिल्म इन्डस्ट्री चाहिँ राम्रोसँग काम गर्न नसकेपछि उसले छोडेर हिँड्यो। त्यसपछि गीतको राइट्स त मसँगै थियो, किनभने खर्चहरू सबै मैले गरेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ भिडियो गर्नुपर्छ भनेर अनि भिडियो गर्दाखेरि चाहिँ हाम्रो दिपेन्द्र केसीजीले त्यसमा चाहिँ मलाई साथ दिनुभयो र दिपेन्द्र केसीजीले चाहिँ नि भिडियो गर्दा गर्दै अलिकति अब प्राविधिक कुराहरू मिलेन। फेरि अब फाइनल भइसकेपछि पनि राजीव मलाई यो गीतको भिडियो चाहिँ अब मैले आफैले गरेको हो, तपाईँले यसमा केही पनि उ गरेको के अरे त्यस उस छैन, तपाईँको कारणले केही पनि नराम्रो केही पनि भएको छैन, मैले गरेको मलाई चित्त बुझेन, फेरि रिसुट गर्छु भन्नुभयो। ठिक छ, मलाई त भिडियो त ठिकै लागेको थियो, किन के भयो यस्तो भनेर भनेको होइन, यसमा केही कुराहरू एकदमै चाहिँ नि अलिकति त्यो चिफ देखिया छ, त्यस कारणले हुँदैन भनेर उहाँले फेरि रिसुट गरेर अनि अहिले जुन हामीले हेर्न पाएका छौँ त्यो जुन चन्द्रमुखीवाला भिडियो, त्यसमा चाहिँ रिमा विश्वकर्माजीले पनि एकदमै न्याय दिनुभएको छ। हजुर, त्यस्तै गरी आइबी केसी र हाम्रो प्रसन्न गोपाली जो सिएचसीको अहिलेको फाउन्डर अध्यक्ष है, उहाँ पनि मेरो क्लासमेट नै हो, उहाँले पनि धेरै सहयोग गर्नुभयो। त्यसरी नै एउटा चाहिँ नि अब विभिन्न अभाव, विभिन्न अब कम्पिटिसन त्यत्तिकै थियो होइन, त्यसरी नै जस एउटा सृजनात्मक काम चाहिँ त्यतिखेर भएको हो। त्यसले गर्दाखेरि आज हामी भेट भइरहेछौँ, त्यस समयलाई धन्यवाद दिन चाहन्छु।
र 10-12 वर्ष अगाडि त्यसरी गीत गाइसकेपछि पछिल्लो समय तपाईँ अलिकति पर्दा पछाडि जस्तो पर्नु भएको त्यस्तो अवस्था हो?
हो नि, अब 10-12 वर्षमा मान्छेहरूले कहाँबाट मतलब कहाँ पुगिसकेका हुन्छ भनौँ न, धेरै प्रगति गरिसकेका हुन्थ्यो एउटै पेसामा लागेर भनौँ अथवा एउटा निरन्तरताले मान्छेलाई कहाँ होइन अलिकति प्रोग्रेस हुन्थ्यो नि त। अब एउटा कुरा चाहिँ कस्तो भयो भने मेरो जीवनमा चाहिँ अब त्यतिखेर म्युजिकले मात्र सर्भाइभ हुन नसक्ने होइन, अनि अब म्यारिड पछि अब पढ्दा पढ्दै म्यारिड गरियो होइन, त्यसपछि अब बच्चा बच्ची भयो, 68मा आएर म्यारिड बच्चाहरू भयो, बच्चाहरू भइसकेपछि पढाइ सढाइ पनि गोली मारिदियो। त्यसपछि अब रियाज चाहिँ म गर्थेँ घरमा, तर पेसा चाहिँ यो भएन। पेसा यो नभइसकेपछि अब अघि नै यो दाइले भने जस्तै अब कता कता मोडिने बनिने कि जुन चाहिँ अब गर्नुपर्ने काम हो त्यो चाहिँ त्यो बिर्सिएर त्यो मृग तृष्णा जस्तो हुँदो रहेछ कि, अनि कता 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 आफ्नो अब कहाँबाट पैसा धेरै आउँछ त्यतातिर चाहिँ लाग्ने रहेछ। अब लास्टमा चाहिँ अनि उमेर अनुसारले हामीले चाहिँ बुझ्दै जाँदाखेरि त्यतिखेरको समय अथवा त्यतिखेरको त्यो हाम्रो मेन्टालिटी नै अलिकति अर्कै हुने रहेछ, उमेरले गर्दाखेरि पनि होला त्यो जस्तो लाग्छ अहिले आएर। अब अहिले आएर चाहिँ होइन, वास्तविक आनन्द चाहिँ म्युजिकमै रहेछ, किनभने मैले सुरुवातमा गरेको चिज यही हो भने मैले अरू पेसामा पनि पैसा त कमाएँ, धेरै कमाएँ होइन, तर पैसै ठुलो कुरा पनि होइन रहेछ, आनन्द पनि हो रहेछ। र मैले जुन काम गर्दाखेरि मलाई आनन्द आउँछ त्यसमा चाहिँ नि पैसै नभए पनि काम गर्नुपर्छ जस्तो लागेर अहिले चाहिँ फेरि म्युजिकमै काम गरिरहेको छु। स्कुलमा मेरो पनि दुईवटा तिनवटा स्कुलहरू छ, त्यहीँ म शिक्षा के अरे यो म्युजिकमा अब वाद्यवादन, हजुर वाद्यवादन प्लस भोकल दुइटै सिकाउने शिक्षक, सङ्गीत शिक्षकको रूपमा।
सङ्गीत शिक्षककै रूपमा। म फेरि योगेशजीतिरै आएँ। विशेषतः पछिल्लो चरणमा हामी कुरा गर्दै गर्दा धेरै युवाहरू यो टिन एजमा चाहिँ सङ्गीतप्रति असाध्यै लगाव राख्ने, तर त्यो निरन्तरता पछिसम्म दिन नसक्ने त्यो खालको पनि देखिन्छ। त्यसमा उनीहरूलाई त्यो प्रोत्साहन गर्ने वातावरण नबनेको हो कि अहिलेको म्युजिक अथवा सङ्गीतको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ?
हुन त अहिले मान्छे भनौँ न टिनेजरको कुरा गर्नुभयो, टिनेजरको मैले यो अब यो संस्था खोलेदेखि प्रायः आउने भनेको यहाँ फेरि टिनेजरकै भाइ बहिनीहरू भनौँ न सिक्न आउने हो। उनीहरू चाहिँ अब पहिला चाहिँ जाने नजाने म्युजिक लाइन जे जस्तो भयो भने चाहे ऱ्यापै गाओस् पप गीत गाओस्, जुन चाहिँ जाने नजाने म्युजिक क्षेत्रमा त मन पराएरै आएको हो नि त। तर उनीहरू जब भनौँ न अब जाने नजाने सके नसके कसरी हुन्छ एउटा दुइटा गीत जब रेकर्ड गर्छ नि, ओहो मैले त सिक्नुपर्ने रहेछ भने त्यसपछि अब चाहिँ ज्ञान आउँछ र अनि सिक्न आउने चाहिँ मैले चाहिँ यहाँ लगभग 75% त्यस्तो चाहिँ अब गीत गाउन राम्रो छ उनीहरूको पनि, होइन भोकल राम्रो छ, रेकर्ड गरिसकेको दुई चारवटा राम्रो गीतहरू पनि सुनाउँछ कि। अनि उनीहरूले चाहिँ जब त्यो रेकर्डिङ गरिसकेपछि चाहिँ ओहो हामीले चाहिँ क्लास चाहिँ गर्नुपर्ने रहेछ भनेर रियलाइज गरेर चाहिँ आउने चाहिँ लगभग मैले 75% चाहिँ मैले यहीँ हाम्रो सङ्गीत पाठशालामै मैले भेटिसकेको छु कि। त्यसकारण सङ्गीत मन पराइसकेपछि जे जस्तो भने सङ्गीत क्षेत्रमा त उनीहरू कसरी चाहिँ अब के पाइला त टेकिसकेको हुन्छ नि त। त्यो भनेको मतलब उनीहरूले चाहिँ एकैचोटि क्लासिकल नै सिकेर आउनुपर्छ भन्ने पनि छैन, अथवा उनीहरूले अब एकैचोटि हामी पनि सुरु सुरुमा त क्लासिकल गरेको होइन, हामीले पनि त पहिला गीत गाउने हो, स्टेजमा गएर गीत गाउने, तबला बजाउने, मादल बजाउने, अनि हुँदा हुँदा अनि रियाज गर्नुपर्छ, यसो साधना गर्नुपर्छ, योभन्दा एकदम गहिराइमा डुबेर पो त यसो रस हामीले चाहिँ चाख्न पाउँछ भन्ने हिसाबले अनि हामीले पनि रियाज गर्न थाल्यौँ बुवासँगै बसेर। अब भाइहरू पनि हामी सँगसँगै गर्थ्यौँ होइन। अहिले पनि टिनेजरकै धेरैजना चाहिँ मैले अघि भने जस्तो रेकर्ड गरिसकेको, अनि उनीहरूले चाहिँ अब आफूमा कमी कमजोरी चाहिँ देखेर हो कि के हो, अनि चाहिँ बल्ल चाहिँ म्युजिक क्लास जोइन गर्नुपर्छ भनेर बुझेर चाहिँ आउनेहरू थुप्रो छन् कि।
र पछिल्लो समय हेर्दाखेरि सामाजिक सञ्जालहरू, टिकटक लगायतका सामाजिक सञ्जालले लुकेका एकदमै दूरदराजका प्रतिभाहरूलाई पनि बाहिर ल्याउन सहयोग गरेको पनि देखिन्छ। त्यसरी आइरहँदाखेरि फेरि कता कति यो सङ्गीतलाई नै उपहास हुने गरेर अलिकति यो कमेडी खालका होइन तिनीहरूले पनि बजार लिइरहेको देखिन्छ। त्यसबारे तपाईँको धारणा कस्तो छ?
त्यस्तो चाहिँ खासै भनेर हामीले अब सबैले थाहा छ त्यस्तो भनेको लङ लास्ट हुँदैन भन्ने हामी त्यो सबैले बुझेकै छौँ होइन। त्यस्तो त खासै मलाई पनि त्यही लाग्छ, अलिकति चाहिँ त्यो विकृति हो कि सङ्गीतलाई चाहिँ युटिलाइज गरेर होइन, त्यसलाई पनि अब जे जस्तो भयो भने एउटा हामीले चाहिँ सकारात्मक हिसाबले पनि सोच्नुपर्छ। जे जस्तो भने सङ्गीतलाई नै मन पराएर त्यसमा हामीले चाहिँ त्यो इन्भल्भ भएको हो कि, तर पछि गएर त उनीहरूले सिक्नुपर्छ भनेर त बुझ्नु एक दिन त बुझिहाल्छ नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
र विशेष गरेर पछिल्लो समय फेरि यो अलिकति पैसा खर्च गरेर गायक बन्ने अथवा चर्चामा आउने, पैसा खर्च गरेरै गीतलाई ट्रेन्डिङमा लैजाने यो प्रवृत्ति मौलाएकोले गर्दा एकदमै जो चाहिँ साधना कलामा मात्रै सीमित हुनुभएको छ उहाँहरूलाई अलिक छायामा पारेको हो कि भन्ने पनि सुनिन्छ नि।
एकदम हो। अब अहिले चाहिँ भनौँ न हाम्रो अलिकति चलेको कलाकारहरू पनि यसै तपाईँले भन्नुभएको जस्तै चाहिँ अलिकति रियाजै नगरिकन एकैचोटि चाहिँ पपुलर हुन खोज्ने त्यसो कलाकारहरूको धेरै छन् भनेर चाहिँ उहाँहरूबाट आफूले गीत रेकर्ड नगरिकन गीतहरू नगाइकन बरु आफू मात्र आफूलाई नै आनन्द आउने गरी आफू कोठाभित्र मात्र सीमित भएर गजलको बारे जस्तै अब हामी यहाँ भनौँ न हार्मोनियम तबला मादल यसो बजाएर आफूलाई आनन्द आउने गरी आफू ग्रुप मात्र बसेर पनि रियाज गरेर भनौँ गीतहरू गीत गजल प्रोग्रामहरू गरेर प्रोग्राम गर्ने कलाकारहरू पनि मैले देखेको छु होइन। त्यो भनौँ रेकर्ड गरेर अगाडि अब अगाडि नै बढ्न पर्छ भन्ने छैन, तर आफ्नो सन्तुष्टिको लागि यसरी चाहिँ हामीले आनन्द लिन सकिन्छ।
र म फेरि योगेशजी राजजीतर्फै आउन चाहेँ। र तपाईँले अहिले विद्यालयमा गएर सङ्गीत सिकाइरहनु भएको छ नयाँ बच्चाहरूमा होइन, नयाँ जेनेरेसन जो छ नि, नयाँ पुस्ता, नयाँ पुस्तामा चाहिँ सङ्गीतप्रतिको लगाव कस्तो पाउनु भएको छ? हामीले भोगेको सङ्गीतको जीवन र उनीहरूको जीवनमा कतिको फरक देख्न आइरहेछ, के पाउनु भएको छ नयाँ पुस्तामा?
हजुर, यसमा चाहिँ मेरो अनुभव अनुसारले मैले चाहिँ क्लास अब भनौँ 4 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीहरूमध्येमा एकदमै न्यून पर्सेन्टेजको हिसाबले चाहिँ यो सङ्गीतलाई बुझेर सिक्नुपर्छ भनेर घरबाट नै इन्करेज भएर पनि प्लस क्लासमा आउँदाखेरि पनि स्कुलमा आउँदाखेरि पनि अलिकति गुरुलाई चाहिँ नि यो गरौँ न सर भनेर मतलब आफै इन्ट्रेस्टेड भएर आउनेहरू चाहिँ धेरै नै कम छ, भनौँ 0.05% भन्दा बढी छैन मेरो सन्दर्भमा। अब हामीलाई त कस्तो भन्दाखेरि स्कुलले चाहिँ नि एक्स्ट्रा एक्टिभिटिजहरू तपाईँमा भएको शिक्षाहरू अथवा तपाईँले जानेको कुराहरू बच्चाहरूलाई सिकाउनुहोस् भनेर हामीलाई त्यहाँ स्कुलले हायर गरेको हुन्छ अथवा जागिर दिएको हुन्छ होइन। अनि त्यहाँनिर चाहिँ मैले कस्तो भेटेँ भन्दाखेरि गीत अब हामी नयाँ गीतलाई नयाँ गीत भनेको गाउने भयो होइन, पुरानो गीतहरू चाहिँ हाम्रो स्वर ज्ञानको लागि पुरानो गीतहरू हामी धेरै गर्छौँ, जस्तै सारेगमदेखि लिएर नै सुरु गर्छौँ होइन। त्यो सारेगम यताउता भनिराख्नु मन लाग्दैन कि उनीहरूलाई, सिधै गीत गाउने हो, सर्टकट भइसक्यो कि अहिलेको जेनेरेसन, टिकटक जस्तै, हजुर टिकटक जस्तै हो, उहाँहरूलाई चाँडै चाहियो होइन, सर्टकट हो।
एकदम छिटो, जे भने छिटो चाहिने,
अनि त्यसपछि सुर लागेको छैन, ताल भनेको के हो थाहा छैन होइन म्याक्सिमम्। अब फेरि अब त्यस्तै कोही कोही कुनै कुनै स्कुलमा फेरि सरहरू पनि भनौँ न अब अलिकति त्यस्तै हुन्छ कि मतलब प्रडक्टिभ काम चाहिँ हुनु पर्यो होइन, तर त्यो क्वालिटी चाहिँ चाहिएन कि। त्यस्तो स्कुलहरू पनि मैले भेटाएको छु,
देखावटी जस्तो मात्रै।
प्रडक्टिभ हुनु पर्यो तर त्यो क्वालिटी चाहिँ मतलब गर्दैन होइन। त्यसरी काम गर्न चाहिँ म चाहिँ इच्छा गर्दिनँ होइन, किनभने अब हामीले सिकेको कुरा हामीले अझै पुगेको छैन भने हामी अझै सिकिरहेछौँ भनेपछि हामीले बच्चाहरूलाई सिकाउन खोज्दाखेरि होइन अब समय त लाग्छ नि। सा भनेर चाहिँ नि साको नोट लगाउन कति समय लाग्छ, वर्षौँ वर्ष लाग्छ उस्तै मान्छेलाई होइन। भनेपछि तपाईँको 2-4 दिनमा, 2-5 दिनमा, एक महिनामा एकैचोटि सङ्गीत सिक्न भनेर चाहिँ सक्दैन विद्यार्थीहरूलाई पनि। अब यसै हाम्रो चाहिँ नि सोनितपुर खबरको मार्फतबाट म के भन्न चाहन्छु भने सङ्गीत भनेको साधना हो। साधनामा सबभन्दा पहिला आफ्नो स्वर ज्ञान हुनुपर्छ होइन। आवाज सबैको राम्रो हुन्छ, आवाजको क्वालिटी कसैको पनि नराम्रो भन्ने हुँदैन, आफ्नो आफ्नो क्वालिटी हुन्छ होइन, सबैको राम्रो हुन्छ। तर त्यसलाई चाहिँ स्वर ज्ञान चाहिँ हुनु पर्यो। स्वर ज्ञान भइसकेपछि ताल ज्ञान हुनु पर्यो। ताल ज्ञान भइसकेपछि अब गीतमा कसरी, कुन गीतमा कस्तो किसिमको चाहिँ नि शब्दहरू प्रयोग गरेको छ होइन, त्यो गीत चाहिँ नि कस्तो किसिमको गीत हो, त्यो त्यसमा कुन रसमा बनेको गीत हो होइन, त्यो सबै कुराहरू बुझिसकेपछि अनि गायकले चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि त्यो रस अनुसारले, त्यो ताल अनुसारले, त्यो लय अनुसारले गीत गाउन कोसिस गर्नु पर्यो, मेहनत गर्नु पर्यो होइन। एउटै गीतलाई सुन्दै त्यस सुनेरै सिक्ने हो नि, गुरुले भनेर मतलब चाहिँ नि गुरुले चाहिँ नि हात समाउँदै अथवा चाहिँ नि घोक्र्याउँदै सिकाएर सिक्ने चिज होइन, आफैले गर्नुपर्ने, आफ्नै खोजले गर्नुपर्ने चिज हो। त्यस कारणले विद्यार्थीहरूमा पनि एउटा खोजको त्यो भावना हुनुपर्छ र हामी गुरुहरूले पनि एउटा चाहिँ नि सही ढङ्गले चाहिँ सिकाउन पर्छ र त्यो वातावरण चाहिँ साङ्गीतिक क्षेत्रको मतलब चाहिँ कुनै इन्स्टिट्युट किन नहोस्, चाहे चाहिँ विद्यालय किन नहोस्, सबैले चाहिँ त्यो वातावरण पनि बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
र फेरि म योगेशजीतर्फै आएँ। र पछिल्लो समय अघि भर्खरै पनि हामीले कुरा गरियो, 15 सेकेन्डको टिकटक पनि पुरै हेर्न नचाहने त्यसरी फड्किने पुस्ता छ नि, त्यसलाई तपाईँले यहाँ सङ्गीत सिकाइराख्दाखेरि अथवा शास्त्रीय सङ्गीतको रागको कुरा गरिराख्दाखेरि कतिको सजिलो भएको छ, यसलाई कसरी सङ्गीतमा ढाल्न सकिएला?
हुन त अब तपाईँले भन्नुभयो जस्तै टिकटकमै त्यो डुबेर भनौँ न अलिकति सङ्गीत क्षेत्रमा पाइला टेक्नेहरू पनि यहाँ जस्तै अब भनौँ न एलकेजी युकेजीदेखिकै बच्चाहरू यहाँ सिक्न आइरहेछन्। हुन त त्यो एउटा जे जस्तो भयो भने त्यसको प्रभाव हो नि त होइन। त्यस कारण त्यसलाई हामीले जे जस्तो भयो भने एक किसिमले पोजिटिभली नै लिनुपर्छ कि जस्तो चाहिँ लाग्छ। अब यहाँ सिक्न आउने लगभग त्यस्तै प्यारेन्ट्सहरूले बुझेर होइन, बाउ आमा नै यहाँ अब कुरेर 2-3 घन्टा बसेर के कस्तो छ सबै बुझेर अब भनौँ न हाम्रो टिनेजरको त आफ्नो ठाउँमा छँदैछ, तैपनि एलकेजी युकेजी 1 क्लास पढ्नेलाई समेत नै अब प्यारेन्ट्सहरूले बुझेर होइन यहाँ ल्याउनु भएको छ भने त्यसलाई त हामीले एकदम पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ।
हाम्रो जमानामा हामी बच्चा हुँदाको कुरा गर्ने हो भने सङ्गीततिर लाग्नलाई अभिभावकबाट त्यो प्रोत्साहन हामी पाउँदैनथ्यौँ होइन, यो गीताङ्गे बन्ने भयो, त्यो गरेर केही खाँदैन भन्ने खालको थियो नि।
बचतकर्ताहरूको भरपर्दो रोजाई चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोटमा रहेको यस चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बचतमा 12% र ऋणमा 16% ब्याजदर प्रदान गरिरहेको छ।
त्यो धारणामा परिवर्तन आएको पाउनु भएको छ?
एकदम यसको लागि चाहिँ अब प्यारेन्ट्सहरूलाई भनौँ न स्कुलमा पनि पिटिएम भनेर हुन्छ होइन, कतिपय स्कुलमा टिचर प्यारेन्ट्स होइन मिटिङ भनेर हामी सँगै बसेर पनि त्यो मिटिङ बस्छौँ कि। त्यो बेलामा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूको बारेमा अब के कुन जस्तै अब म्युजिक त म्युजिकमा नै हरेक विधा छ नि त, अझ वाद्यवादनमा धेरै विधाहरू छ, तबला छ, मादल छ। विशेष गरेर वाद्यवादन सिक्ने भनेको सुरुको बेसिक भनेको मादलबाट हुन्छ कि। मैले पनि सानोमा सबैभन्दा मादलबाटै सुरु गरेको, त्यसै स्कुलमा पनि अलिकति अब मादल सजिलो बाजामा पर्छ पढ्न त, त्यही पनि त्यहाँबाट चाहिँ अलिकति पछि चाहिँ बिस्तारै अनि सारेगामा पनि बच्चाले चाहिँ अघिको कुरा फेरि जोड्न चाहेँ, जस्तै अलिकति 5-6 क्लासलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या सिकाउनलाई, किनभने अलिकति उनीहरू टिनेजको हाराहारीमा पुगिसकेको हुन्छ। अनि त्योभन्दा मुनिकोलाई चाहिँ अझ सके मलाई त अझ भन्नुपर्दा युकेजी 1 क्लासको बच्चाहरूलाई चाहिँ सारेगामाहरू सिकाउँदा मैले अब एउटा दुइटा मन्टेसरी स्कुलमा सिकाइरहेको छु, इन्ट्रेस्ट देखाएरै गाउँछ कि उनीहरूले, एकदम इन्ट्रेस्ट लगाउँछ। अनि यो म्युजिक भनेको त आजको अहिलेको अहिले आजको आजै चाहिँ रिजल्ट देखिने चिज होइन कि, त्यो वर्षौँ कुर्नुपर्ने रहेछ कि। अब जस्तै मैले अब सेसन सुरु हुन लागेको छ नि स्कुलमा, अब सुरुदेखि म बेसिक सारेगामा गाए पनि नगाए कराएर पनि गाउन लगाइरहेको हुन्छ कि। अनि उनको प्यारेन्ट्सहरू त एक वर्ष पछाडि हुन्छ नि लगभग हाम्रो। अनि त्यसपछि एउटा हामीले चाहिँ यो के क्लासिकल बेस गीतहरू सिकाउँदा उनीहरूले सरगम पिसहरू आउँदैन, युकेजीले सबै त गाएर चाहिँ एकदम प्यारेन्ट्सहरूलाई एकदम खुसी तुल्याएको छ कि। अनि त्यसपछि त्यो प्रभाव कहाँबाट आउँछ भने जब प्यारेन्ट्सहरू खुसी भएर मेरो छोराले यस्तो गायो सर भनेर मलाई अब होइन नमन गर्न आउँछ प्यारेन्ट्सहरू आएर, त्यो एउटा चाहिँ एकदम प्राउड फिल हुन्छ कि त्यो बेला चाहिँ।
त्यो खुसी भनेको पैसाले किन्न सकिने खुसी होइन।
एकदम एकदम त्यो त खुसी पैसाले कहिले किन्नै पाउँदैन नि। हुन त हामी म्युजिक टिचर अब होइन हाम्रो पार्ट टाइम हुन्छ, खास स्यालेरी त त्यस्तो हुँदैन नि, तैपनि अब प्यारेन्ट्सहरू गार्जियनहरू आएर चाहिँ यसो कुराको खुसीका साथ भेट्न आउँदा एकदम खुसी नै लाग्छ हामीलाई।
सङ्गीत आफैमा योग साधना जस्तो हो भनिन्छ नि,
यो एकदम हो, यो अब आजको आजकै रिजल्ट आउने चिज होइन यो त। भनौँ न अब कति प्राय धेरै सिनियर गुरुहरूले सा एउटा नोटलाई पनि भनौँ न 6-7 महिना 1-2 वर्ष सिम्पल सा एउटा नोट मात्र त्यो सिकाउँदा त्यो साबाट रे पनि सिकाउँदैन अरे कि। अब हाम्रोमा हतार हुन्छ, आजको आजै सिकेर चाहिँ गीत गाउँ पपुलर हुँ भन्ने हुन्छ, तर हाम्रो अब यहाँको भन्दा पनि अब इन्डियातिर भनौँ न सा एउटा नोटलाई नै 6-7 वर्ष लगाएको गुरुहरू पनि हुन्छ अरे कि। अब उनीहरूलाई त अब त्यो भनेको एउटा धैर्य पनि हो।
र त्यसमा डुबिसकेपछि एक खालले चर्चामा आइहाल्न त्यति रुचि पनि नहोला, गहिरिएर डुबिसकेपछि। हामीले पछिल्लो समय तिलक सिंह पेलाको पनि हेरेका थियौँ होइन।
हजुरले सही कुरा गर्नुभयो। पहिला यहीँ एकजना बाबु हुनुहुन्थ्यो, अब यहाँ पहिला पनि यति गीत गाउने सामान्य सिक्ने गीत रेकर्ड गर्ने भनेर चाहिँ आएको थियो। अनि पछि उसले त्यो बुझ्यो, बुझिसकेपछि अब एकजना हाम्रो साथी न बुवाकै चेला हुनुहुन्छ श्री केसी भन्ने, उहाँसँग चाहिँ ध्रुपद गायन त्यहाँ सिक्दैछ कि। अनि कहिलेकाहीँ भेट हुँदा गीत गाउनु पर्दैन, अब गीत गाउनु छोडेको हो कि भनेर चाहिँ होइन, मलाई त गीत गाउनै मन लागेन, अब यसमै डुबेर आनन्द आउँदो रहेछ भनेर त्यसो भन्ने कि। त्यस कारण सङ्गीतको गहिराइ एकदम गहिराइ छ सङ्गीतको।
सङ्गीतले समग्र राष्ट्रको विकासमा, समग्र समाजको विकासमा सङ्गीतको अतुलनीय योगदान हुन्छ भनिन्छ। सङ्गीतले हाम्रो यो क्षेत्रको विकास गर्नलाई स्थानीय निकाय अथवा अहिले त स्थानीय सरकारका कुरा पनि छन्, सङ्गीतलाई कसरी हेर्नुपर्छ स्थानीय निकायले, तपाईँलाई कस्तो लाग्छ?
अब यसको लागि चाहिँ विभिन्न वाद्य वादन जस्तै हाम्रो अब सङ्गीत भन्नाले अब हार्मोनियम या तबला भोकल गीत गाउने मात्र होइन कि विभिन्न हाम्रो चाहिँ अब बाँसुरी खलहरू छन्, धिमे खलहरू छन्। त्यो हुन त एउटा कति त स्थानीय सरकारले नै हामीले चाहिँ गुरुहरू ल्याएर गर्नुभएको छ, त्यो पनि एउटा सङ्गीतकै पक्ष हो र राम्रै पक्ष हो। त्यसै अब यो भनौँ न अहिले मैले चाहिँ 4-5वटा ग्रुपलाई पनि स्थानीय सरकारकै मातहतमा रहेर 4-5वटा महिला टोलीहरूलाई चाहिँ मैले चाहिँ भजनहरू सिकाइसकेको छु। अब त्यो हुँदा चाहिँ स्थानीय सरकारले पनि एकदम राम्रो पोजिटिभ नै लिएर चाहिँ यो जस्तै यसलाई पनि त एउटा प्रोफेसनल्ली हामीले जान सक्छ। गृहिणीहरू त्यतिकै घरमा मात्र खानासाना मात्र पकाउने होइन, यो कोही आफ्नो ट्यालेन्ट आफूसँग लुकेको क्षमता आफूलाई थाहा हुँदैन नि त, होइन?
पछिल्लो समय सङ्गीतलाई सबैतर्फबाट केही सकारात्मक तरिकाकै सहयोग भएको हो।
एकदम यो भनौँ न अब मैले चाहिँ खास भन्नुपर्दा चनपा 3बाट चाहिँ यो सुरुवात गरेको, अहिलेसम्म यहीँ नै म 4-5वटा समूहले सिकाएको छु। त्यो उहाँको अब जनप्रतिनिधि हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँले चाहिँ एकदम मलाई भन्दा पनि अब स्थानीय हाम्रो महिलाहरूले चाहिँ एकदम यो यसमा इन्करेज गरेर सिक्नुपर्छ, तिमीहरूले खालि त्यो मात्र त्यसो मात्र गर्ने हो ल, यो सिक्नुपर्छ, भजन कीर्तन गर्ने आफ्नो गाउँ टोलमा होइन। अब कोही कोही अब भनौँ न त्यस्तै अब आफूमा भएको ट्यालेन्ट उसले आफूले पहिचान गरेर भजनै गाउनुपर्छ झन् पछि हामीले प्रोफेसनली गीत होइन एज अ सिङ्गर कुनै पनि गीत गाउन सकिन्छ नि त। त्यो हिसाबले चाहिँ उहाँले इन्करेज गरेर चाहिँ अब 5-6वटा टोलीलाई मैले सिकाएको छु र त्यो मध्ये चाहिँ 2वटा ग्रुप चाहिँ अब विभिन्न ठाउँमा गएर भजन कीर्तन गर्ने पनि भइसकेका छन्।
अन्त्यमा योगेशजी, तपाईँको सङ्गीतकै क्षेत्रमा भावी योजना के छ?
खास भन्नुपर्दा हुन त अब म धेरै अगाडिदेखि शिक्षण यो प्रशिक्षण पेसामै लागेको भएको कारणले अब हुन त मैले अब यो सङ्गीत पाठशाला पनि खोलिसकेको छु। अब यसलाई नै अलिकति चाहिँ बृहत् अब अलिकति ग्रान्डली चाहिँ लाने, अब हाम्रो यो त अब हाम्रो चन्द्रगिरी क्षेत्रमा मात्र सीमित भयो, अब अथवा यसले अब चाहिँ अलिकति हाम्रो कलङ्की एरिया अथवा सहरी एरियातिर पनि केही गर्न सक्छु कि भन्ने एउटा सोच चाहिँ बनाइरहेको छु मैले।
म फेरि राजजीतर्फै आएँ। पछिल्लो समय के गरिरहनु भएको छ र तपाईँको पनि अबको योजना चाहिँ कस्तो छ?
हजुर, अब अहिले फेरि म म्युजिकमै पेसागत रूपमा अहिले म फेरि म्युजिकमै जोडिएको छु भने अब सायद अब म यो क्षेत्रमै बाँकी जीवन चाहिँ बितोस् भन्न चाहन्छु होइन। अब निकट भविष्यमै मेरो दुईटा गीत चाहिँ रिलिज हुँदैछ। अलि ढिला ढिला भइरहेछ, अब तैपनि अब केही छैन, अब जसरी सक्छ त्यसरी चाहिँ गरौँला। अब गीतै गाउने हो, गीतै गाउने हो, आफूले जानेको कुराहरू अरूलाई सिकाउने हो होइन।
जीवनलाई सङ्गीतमै समर्पण गर्ने यहाँको योजना।
हजुर, त्यसरी भन्नुपर्छ।
र अन्त्यमा अब हामी सुरुवातमा योगेशजीबाट थोरै सुन्यौँ, अब राजजीबाट अलिकति टुक्रा केही सङ्गीत सुनेर नै कार्यक्रमको अन्त्य गर्छौँ।
मैले हिजो अस्ति मात्र एउटा गीत यो हार्मोनियममा चल्दा चल्दै एउटा खमाज रागमा आधारित म सानो एउटा स्थायी मात्र तपाईँहरूलाई आज सुनाउँछु है त। पुरा गीत चाहिँ पछि सुनाउँछु। मेरो मन, मेरो मन तिमीलाई सुम्पिए, तिमीमै हराइदिए। मेरो मन तिमीलाई सुम्पिए, तिमीमै हराइदिए। फर्की फर्की नहेर मन मेरो कमलो छ, फर्की फर्की नहेर मन मेरो कमलो छ। कमलो मनलाई मेरो यौवनलाई, मेरो मन तिमीलाई सुम्पिए, तिमीमै हराइदिए। मेरो मन तिमीलाई सुम्पिए, तिमीमै हराइदिए। फर्की फर्की नहेर मन मेरो कमलो छ, कमलो मनलाई मेरो यौवनलाई मायाले चुमिदेऊ न। कमलो मनलाई मेरो यौवनलाई मायाले चुमिदेऊ न। मेरो मन।
पक्कै पनि सङ्गीत आफैमा एउटा आत्मालाई नै छुने खालको हुन्छ र हामी आज सङ्गीत वार्तामा यो शोणितपुर क्षेत्रका दुई होनहार युवा सङ्गीतकार गायक योगेश गोपाली र राज गोपालीसँग यो सङ्गीत वार्ता गऱ्यौँ। हाम्रा यस्तै सङ्गीत वार्ताहरू आगामी दिनमा पनि हामी ल्याउँदै जानेछौँ। हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्, नमस्कार।